प्याला पिउनुभयो, सही नसक्ने कष्ट भोग्नुभयो, तर तपाईँ महिमित बन्नुभयो अनि मलाई प्रेम गर्नुभयो। पिन सक्ने प्याला पिउनुभयो, सही नसक्ने कष्ट भोग्नुभयो, तर तपाईँ महिमित बन्नुभयो अनि मलाई प्रेम गर्नुभयो। आराधना गर्छु, आराधना गर्छु जिउँदो येशू, आराधना गर्छु, आराधना गर्छु जिउँदो येशू। सर्वोच्चको परमेश्वरलाई म धन्यको भन्दछु, सेनाहरूका परम।
प्रभुलाई धन्यवाद होस्। आज हामी 8 तारिक डिसेम्बरमा हामी छौँ अनि परमेश्वरको अनुग्रह हामी थाहा गरिरहेको छौँ। यहाँ एल्डर बुवाले गीत गाउँदै गएर यहोवा शम्मा भन्दा हिजो म यहोवा शम्माको मण्डली उद्घाटनमा म गएको थिएँ अनि त्यहाँनिर प्रभुको आशिषलाई मैले अनुभव गरिरहेको थिएँ। आजको दिन चर्चमा मैले कुन वचन बोल्नुपर्ने हो भनेर प्रभुसँग प्रार्थना गरिरहेको थिएँ अनि हिजो बेलुकीसम्म पनि बोल्नुपर्ने कुरा आउँदैन। अनि मैले यसो सोचेँ, प्रभुले आफ्नो मण्डलीलाई धेरै माया गर्नुहुन्छ अनि मैले किन बेसी टाउको दुखाउने जस्तो पनि लाग्यो मलाई। अनि बेलुकी म टाइममै सुत्छु भनेर प्रार्थना गरेँ, वचन पुरा खोजेँ, नोट हेरेँ अनि मलाई बोल्ने कुरा चाहिँ आउँदै आउँदैन। अनि त्यसको बादमा म सुतेँ, प्रार्थना गरिकन पछि सुतेँ। अनि बिहान जब आँखा खोलियो वचन आइराखेको रहेछ, छक्कै परेँ म त। बिहान जब आँखा खुल्यो त्यति बेला चाहिँ परमेश्वरको आत्माले म भित्र भनिराख्नु भएको रहेछ, डाउनलोड गरिराख्नु भएको रहेछ। अनि त्यो चाहिँ के भने मैले यूहन्ना बप्तिस्माको विषयमा बोल्नुपर्छ आज। अनि आज म तपाईँहरूको बिचमा जोन the ब्याप्टिस्टको कुरालाई ल्याइराखेको छु। अनि आजको वचन परमेश्वरले दिनुभएको कुरालाई चाहिँ मैले the voice cries in the wilderness भनेको छु आज चाहिँ है, उजाड स्थानमा कराउने एउटा आवाज है। अनि आज तपाईँले अघि हामी यशायाको 40मा हामी पढ्यौँ, कसरी 700 वर्ष अगाडि नै यूहन्ना बप्तिस्मा दिनेको विषयमा चाहिँ यशायाले अगमबानी गरिसकेको रहेछ। अनि त्यो वचन पहिला म यसो हेर्नु मन परेको छ। यशायाको 40मा तपाईँ जानुभयो भने हामी त्यहाँनिर एउटा अगमबानीय वचन हामी पाउँछौँ। यशाया 40मा। प्रिय, हामी क्रिसमसको टाइममा छौँ, तर प्री क्रिसमस टाइममा चाहिँ जोन the ब्याप्टिस्टले पनि विशेष भूमिका निभाएको छ। यसकारण वास्तवमा यो पनि एउटा क्रिसमसको सन्देश नै हो। अनि जोन the Baptist यीशु प्रभुभन्दा 6 महिना अगाडि जन्मेको व्यक्ति हो अनि प्रभुको कजिन या टाढोको रूपमा ऊ चाहिँ रिलेटिभ्स पनि हो। अनि यो यूहन्नाको बप्तिस्माको जीवनबाट आज मलाई बोल्ने प्रेरणा भएको छ अनि म तपाईँहरूको अगाडि बोल्न चाहन्छु। यशायाह 40 म 3 पददेखि पढ्दैछु। एउटा आवाज सुनिन्छ, उजाड भूमिमा परमप्रभुको बाटो तयार गर, हाम्रा परमेश्वरको निम्ति मरुभूमिमा मूल बाटो समतल बनाऊ। हरेक बेसी अल्गो बनाइनेछ र हरेक पर्वत र डाँडा होच्याइनेछ र बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्टाखुल्टी समतल बनाइनेछ। अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा प्राणीले उहाँलाई एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै यो भनेको छ। यहाँ प्रभुको वचनले भन्छ कि जङ्गलमा एउटा उजाड स्थानमा कराउने एउटा आवाज अरे। तपाईँले इजरायलको त्यति बेलाको समयको हिस्ट्रीलाई तपाईँले जानुभयो भने इजरायल जुन अवस्थामा थियो त्यो समय चाहिँ एउटा रोमको उपनिवेश भन्छ, रोमले चाहिँ शासन गरेको इजरायल थियो त्यति बेला। अनि त्यो समयमा धेरैजना रिलिजियस लिडर्सहरू, फरिसी सदुकिजहरू थिए। अनि उनीहरूसँग चाहिँ पेन्टाट्युक भन्छ, मोसाको 5वटा विशेष किताबहरू है उनीहरूको हातमा थियो है। तपाईँलाई थाहा छ व्यवस्थाको किताब, प्रस्थान, उत्पत्ति, यो वचनहरू चाहिँ उनीहरूसँग थियो। तर उनीहरूले येशू ख्रिस्ट मसाया हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले विश्वास गर्न सकेनन् है। एक प्रकारले हेर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ आउटवर्ड भन्छ, बाहिरी रूपमा चाहिँ परमेश्वरको वचन थियो भने भित्रीय रूपमा चाहिँ परमेश्वरको उपस्थिति थिएन। एक प्रकारले उनीहरूसँग सबै कुराहरूको विधि विधान थियो, यरूशलेमको मन्दिरभित्र गरिनुपर्ने सबै जिम्मेवारी उनीहरूले निभाइराखेका थिए, तर परमेश्वरको उपस्थिति व्यक्तिगत रूपमा हुनुपर्ने त्यो कुरामा चाहिँ कमी थियो। अनि रोमन्सले चाहिँ पुरै इजरायललाई शासन गरेको थियो। रोमन्स आएको कारण चाहिँ धेरै थियोलोजियन्सहरूले यसो पनि भन्नुहुन्छ कि रोम आएको कारणले गर्दाखेरि चाहिँ all roads leads to Rome भन्छ नि, त्यो भनाइ चाहिँ कसरी पुरा भयो भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा रोम सरकारले चाहिँ सबै बाटोघाटोहरू उनीहरूले बनाए, एकदमै राम्रो। तपाईँले हिस्ट्रीमा जानुभयो भने अहिले पनि त्यो आर्कियोलोजिकल होइन कुरालाई तपाईँले हेर्नुभयो भने कसरी चाहिँ रोमले बनाएको त्यो सडकहरू अझै पनि छ, अझै पनि आर्कियोलोजिस्टहरूले खोजेर निकाल्छ। अहिलेको सडकहरू जो हामी अहिले बजारतिर देख्दैछौँ, इँटाको के के छाप लागेको, त्यसलाई एकदमै दामी देख्दैछौँ हामी, त्यस्तै जस्तो एकदमै राम्रो क्वालिटीको उनीहरूले इँटा लगाएको जस्तै एकदमै राम्रो क्वालिटीको उनीहरूले रोडहरू बनाए। अनि तपाईँलाई थाहा छ रोमहरूमा चाहिँ ग्रिक कल्चरलाई चाहिँ उनीहरूले जित्न सकेनन् होइन। रोमले सारा संसार शासन गरे पनि युनानी भाषालाई चाहिँ उनीहरूले कब्जा गर्न सकेनन्, भनौँ युनानी भाषालाई जित्न सकेनन्। यसै कारणले गर्दा ग्रिक जुन चाहिँ कल्चर छ, ग्रिक ल्याङ्ग्वेज जुन चाहिँ छ, त्यो चाहिँ व्याप्त थियो, एकदमै बढेको थियो। अनि यो ग्रिक जुन चाहिँ युनानी सभ्यताले गर्दा चाहिँ धेरै मानिसहरूको जीवनमा चाहिँ एक प्रकारले सम्झौता पनि थियो, कम्प्रोमाइज भन्ने कुराहरू पनि थियो। अनि तपाईँले रोमको सरकारलाई तपाईँले राम्रो अध्ययन गर्नुभयो भने, नेरोको टाइम्सहरूलाई हेर्नुभयो भने त्यति बेला चाहिँ राजालाई पनि एउटा गडको रूपमा पुज्ने कुराहरू थियो, पुज्नु पर्थ्यो होइन, त्यस्तो कुराहरू थियो उनीहरूसँग। त त्यस्तो अवस्थाहरूमा चाहिँ अब यहुदीहरू जो चाहिँ पुरानो नियम मान्ने, उनीहरू चाहिँ मोनोथेसिक भन्छ, उनीहरू चाहिँ एउटै ईश्वर विश्वास गर्ने, उनीहरूलाई धेरै गाह्रो थियो। किनभने रोमीहरूले चाहिँ धेरै प्रकारको के भनौँ देवी देवताहरू, धेरै प्रकारको कुराहरू चाहिँ रोमन्सहरूले चाहिँ पुज्ने गर्दथ्यो त्यो समयहरूमा। अनि उनीहरूलाई एकदमै साह्रो समयहरू पनि थियो। अनि एक प्रकारले आफ्नो देश पनि आफ्नो थिएन उनीहरूको, उनीहरूलाई धेरै गाह्रो समयहरू थियो। अनि त्यस्तो समयमा चाहिँ उजाड स्थान भनेको जस्तै एउटा विल्डरनेसमा, एउटा उजाड स्थानमा एउटा आवाज गुन्जिन्छ, एउटा आवाज आउँछ। अनि तपाईँलाई म मर्कुसमा फेरि म लान चाहन्छु। यही कुरा चाहिँ मर्कुसले पनि यो कुरालाई ल्याएको छ। तपाईँले बाइबललाई राम्रो यसलाई अध्ययन गर्नुभयो, बाइबलको बारेमा राम्रो पढ्नुभयो भने के पाउनुहुन्छ भने वास्तवमा यो सुसमाचार लेखिँदाखेरि मर्कुसको सुसमाचार चाहिँ पहिला लेखिएको हो। वास्तवमा मर्कुसको सुसमाचार चाहिँ फर्स्ट लेखिएको हो। अनि मर्कुसको सुसमाचारलाई नै अरू गस्पल राइटर्सहरूले चाहिँ उनीहरूले एउटा पाण्डुलिपि जस्तो पनि बनाएका छन्। आज म त्यसमा जान चाहदिनँ, त तपाईँले यति नै बुझ्नुहोस् कि कसरी मर्कुसको सुसमाचार वास्तवमा पहिला लेखिएको कुराहरू हो, होइन? त जे होस्, यहाँनिर भन्छ कि कसरी येशू ख्रीष्टको सुसमाचारको आरम्भ, जसको यशैया अगमवक्ताको पुस्तकमा लेखेको छ, हेर म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु जसले तिम्रो बाटो तयार गर्नेछ। वनमा कराउनेको शब्द, एक प्रकारले भनौँ आवाज, प्रभुको बाटो तयार गर, उहाँका गोरेटोहरू सोझो पार। यो एउटा आवाज गुन्जिन्छ। अनि हामी धेरैचोटि जन द ब्याप्टिस्टलाई चाहिँ फोर रनर अफ क्राइस्ट भन्छौँ। उसले चाहिँ प्रभु येशू ख्रिस्टभन्दा अगाडि उसले बाटो तयार पार्ने काम गर्दछ, होइन? अनि उसले चाहिँ एक प्रकारले उद्घोषणा गर्दछ कि आउँदैछ कोही राजा आउँदैछ र व्यक्ति आउँदैछ, जुन राजाको जुन व्यक्तिको चाहिँ म चाहिँ उसको स्यान्डल, त्यति बेलाको समयमा स्यान्डल लाउँथ्यो भन्छ, अनि त्यो जुत्ता खोल्ने लायकको पनि, त्यो फिता बाँध्ने लायकको पनि छैन म, त्यो फिता लाउने म लायकको छैन। त्यति बेलाको समयमा चाहिँ त्यो जुत्ताको फिता लगाइदिने काम चाहिँ धेरैचोटि यो रोमन्सहरूमा त्यो प्रकार चल्ती थियो। उनीहरूले नोकरहरूले मालिकको जुत्ताको फिता लगाउने काम गर्थ्यो। तर उसले चाहिँ जन द ब्याप्टिस्टले चाहिँ भन्छ म त्यत्तिको पनि योग्य छुइनँ, होइन? भनेपछि उहाँ चाहिँ मभन्दा महान हुनुहुन्छ, अनि उहाँको बारेमा होइन बाटो तयार पार्नको लागि चाहिँ परमेश्वरले मलाई पठाउनु भएको छ भनेर उसले आफ्नो कलिङ, आफ्नो बुलाहट चाहिँ क्लियर थियो, चाहिँ एकदम स्पष्ट थियो। परमेश्वरले उसलाई के कामको लागि बोलाएको हो अनि उसले कति कामसम्म गर्नुपर्छ अनि कति काम गर्नु हुँदैन त्यो पनि थाहा थियो उसलाई। हेर्नुहोस् है, उसको लिमिटेसन भन्छ नि, उसको सीमा उसलाई एकदमै थाहा थियो। यो आज तपाईँ नि मेरो जीवनमा मिनिस्ट्री गर्दाखेरि यौन बप्तिस्मा दिनेले हामीलाई के सिकाउँछ भने प्रभुले तपाईँ नि मलाई जस्तो बुलाहट दिएको छ त्यहीँ बस्नुपर्छ। आमेन। परमेश्वरले हामीलाई जुन सीमा कोर्नु भएको छ त्यो सीमाभित्रै बस्नुपर्छ, होइन? परमेश्वरले हामीलाई जहाँ राख्नुभएको छ त्यहीँ हुनुपर्छ। कारण त्यो मान्छेले बोलाएको होइन, त्यो परमेश्वरले बोलाउनु भएको हो। अनि परमेश्वरले बुलाहट दिएको कुरामा हामी अगाडि बढ्यौँ भने परमेश्वरको आशिष हामी अनुभव गर्न सक्छौँ, होइन? रोमी 29:11 भन्छ, होइन, gifts and callings are unchangeable भनेको छ, होइन? वरदान अनि बुलाहट चाहिँ अपरिवर्तनीय छ भनेको छ। भन्छ परमेश्वरले चाहिँ प्रिडेस्टाइन उहाँको प्लान, जगत सुरुभन्दा अगाडि नै परमेश्वरले तपाईँ नि मेरो योजना बनाउनु भएको छ। जसरी यौना बप्तिस्मा दिनेको बारेमा पनि 700 वर्ष अगाडि नै यशैया अगमवक्ताले अगमबानी गर्छ। बाइबलमा थुप्रै कुराहरू छ। यतिसम्म अन्य जाति एकजना किङ, एउटा राजा, कोरेस राजा आउँछ, जन्मिन्छ, उसले मन्दिर बनाउँछ भन्ने कुराहरू पनि बाइबलमा पहिल्यै भएको थियो। अचम्म लाग्छ मलाई नि यी कुराहरू। परमेश्वरले नै तपाईँ संसारमा अस्तित्वमा आउनुभन्दा अगाडि नै तपाईँको बुलाहट, तपाईँले के गर्नुपर्छ, तपाईँको सेवकाई के हो, त्यो सबै कुरा परमेश्वरले योजना बनाइसक्नु भएको छ। अनि तपाईँ नि म चाहिँ खालि त्यो परमेश्वरको योजनाभित्र चाहिँ हिँड्दै जानु मात्रै हो। एकै दिनमा परमेश्वरले आफ्नो बुलाहट जङ्गै खोलिदिनु हुँदैन, तर जब तपाईँ नि म हिँड्दै जान्छौँ, हिँड्दै जान्छौँ, मिनिस्ट्री तपाईँको सेवकाई खोलिँदै जान्छ। जति तपाईँ फेथफुल हुनुहुन्छ, होइन, परमेश्वरले भनेको कुरा गर्दै जानुहुन्छ, त्यति नै तपाईँको जीवनमा प्रभुले प्रमोसन ल्याउनुहुन्छ। आमेन। हेर्नुहोस् है, यसै कारण सानो कुरामा तिमी विश्वासी भयो भने म तिमीलाई ठुलो कुरामा विश्वासी तुल्याउँछु भन्नुभएको छ नि। यसकारण तपाईँलाई परमेश्वरले के दिनुभएको छ त्यो कुरामा तपाईँ होसियार हुनुपर्छ। वनमा कराउने एउटा आवाज भन्दैछ। उसको कुनै विशेष एउटा कङ्क्रिट एउटा के अस्तित्व पनि देखाएको छैन, एउटा आवाज मात्रै भन्दैछ, होइन? वनमा कराउनेको शब्द, प्रभुको बाटो तयार गर, उहाँका गोरेटोहरू सोझो पार। फोर रनर्सको चाहिँ प्रभुको अगाडि उद्घोषणा गर्ने व्यक्ति, अगाडि अगाडि कुदेर जाने व्यक्ति परमेश्वरले उसलाई बनाउनु भएको थियो। प्रियो, हाम्रो राजा प्रभु येशू ख्रीष्ट फेरि आउँदै हुनुहुन्छ, होइन? फेरि आउँदै हुनुहुन्छ। अनि आज तपाईँ नि म पनि परमेश्वरले दिएको बुलाहटमा चाहिँ तपाईँ नि म दगुर्न परेको छ। प्रभुले हामीलाई जे कुरा दिनुभएको छ, जे कुरामा हामी फेथफुल हुनुपर्छ प्रियो, हामी फेथफुल हौँ, प्रभुले त्यहीँनिर तपाईँलाई उचाल्नुहुन्छ। परमेश्वरले तपाईँलाई जे वरदान दिनुभएको छ, जे बुलाहट दिनुभएको छ, त्यसमा फेथफुल हुनुहोस्।
अरूको वरदान, अरूको कुरामा तपाईँ कम्पेयर नगर्नुहोस् प्रिय। तपाईँलाई दिएको कुरामा तपाईँ फेथफुल हुनुहोस्, त्यहीँ प्रभुले उचाल्नुहुन्छ। आमेन। त्यहीँ उचाल्नुहुन्छ तपाईँलाई। कोही हुनै पर्दैन। हामी परमेश्वरले तपाईँलाई मलाई जे बनाउनु भएको छ त्यही हुनपर्ने। बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्माको प्रचार गर्दै वनमा देखा परे भनेको छ। अङ्ग्रेजीमा विल्डरनेस पनि भनेको छ, उजाड स्थानमा, होइन। अनि धेरै थियोलोजियन्सहरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ यो कुमरान ग्रुप भन्छ। कुमरान तपाईँलाई थाहा छ, कुमरान त्यो इजरायलको एउटा पहाडी भेग थियो जहाँनिर चाहिँ धेरै पुरानो नियमका वचनहरू, यशाया नबीका किताबहरू, धेरै अगमवक्ताका किताबहरू चाहिँ ठुल्ठुलो माटोको झारमा चाहिँ हालेर उनीहरूले लुकाएका थिए। अनि त्यो जुन लुकाउने ग्रुप्सहरूलाई चाहिँ धेरै थियोलोजियन्सहरू चाहिँ कुमरान ग्रुप पनि भन्दो रहेछ। अनि यस्तो पनि भनिन्छ कि यो जन the Baptist, यूहन्ना बप्तिस्मा दिने चाहिँ यो उजाड स्थानमा जाँदाखेरि चाहिँ यो कुमरानको यो व्यक्तिहरूसँग पनि उनी सामेल पो भए कि भन्ने कुरा पनि छ। र उनले चाहिँ पुरानो नियमका धेरै वचनहरू चाहिँ उसले पढ्न पाए। तपाईँलाई थाहा छ त्यो समयमा सबैले बाइबल, अहिले तपाईँले मेरो हातमा त्यस्तो थिएन प्रिय, सबैले बाइबल त्यसरी पढ्न पाउँदैन थियो। तर अब यूहन्ना बप्तिस्मा दिनेको बाबु चाहिँ पुजारी पनि थियो, होइन। यस कारणले गर्दाखेरि चाहिँ ऊ लेवी वंशको भएकोले गर्दा निश्चय उसले सानोमा चाहिँ परमेश्वरको वचन उसले सुनेको हुनुपर्छ, प्रभुको वचनलाई उसले चाल पाएको हुनुपर्छ। अनि ऊ चाहिँ एउटा के भनौँ, एउटा मिरेकल बेबी नै थियो। किनभनेदेखि उसको बाबु जकरिया र एलिजाबेथ उनीहरूको नानी भएको थिएन, तपाईँलाई थाहा छ। अनि कसरी मैले छुट्याउँदैछु, बाइबलमा गयो भने लामो हुन्छ भनेर। हेर्नुहोस् है, कसरी चाहिँ गब्रिएल दूत देखा पर्छ अनि उनीहरूको एउटा बालक, एउटा नानी हुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई घोषणा गर्छ। म लुकाको त्यो भाग चाहिँ पढिदिनु पर्यो है। मैले भन्दाखेरि म सम्पूर्ण कुरा मैले भनी पठाउँछु, यो पठाउँदिनँ भयो। यस कारणले गर्दा लुकाको 1 अध्यायको 13 पद, तर दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। अब तिम्री स्वास्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु भनेर चाहिँ यहाँ गब्रिएल स्वर्गदूतले चाहिँ जकरियालाई भन्दछ। अनि उसले पत्याएको छैन है। त्यहाँनिर तपाईँले हेर्नु भनेदेखि 18 पदमा, तब जकरियाले दूतलाई भने, यो कसरी जान्नु, म बुढो भए औ मेरी स्वास्नीको उमेर पनि बित्यो। दूतले तिनलाई भने, म गब्रिएल हुँ जो परमेश्वरको सामने खडा रहन्छ औ तिमीसित कुरा गर्न र यिनै खुसीको समाचार बताइदिन म पठाएको हुँ। यो कुरा पुरा नहुने दिनसम्म तिमी चुप्प हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने आफ्नो बखतमा पुरा हुन आउने मेरा कुराहरू तिमीले पत्याएनौ। यहाँ भन्छ पत्याउँदैन विश्वास। मलाई अचम्म चाहिँ के लागेको भने एन्जल्स आएको छ, स्वर्गदूत आएको छ, स्वर्गदूतले भन्दैछ, गब्रिएलले भन्दैछ, तर पनि पत्याउँदैन। किन भन्दाखेरि नेचुरली इम्पोसिबल थियो। उनीहरू बुढेसकालमा त्यो अब बुढेसकालको कोखमा कसरी चाहिँ बालक आउँछ, उसले विश्वासै गर्न सकेन प्रिय। अनि त्यही कारणले गर्दा यहाँ गब्रिएलले भन्छ है, यहाँ भन्छ तिमी चुप्प हुनेछौ, डम्प हुनेछौ। अनि 21 भन्छ, मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गरेकोमा चकित भए। बाहिर निस्केर आउँदा तिनी बोल्न सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने तिनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे र लाटै भइरहे। हेर्नुहोस् न, परमेश्वरको त्यो गाब्रिएल स्वर्गदूतसँग उसले जब बातचित हुन्छ, त्यो बातचितलाई उसले विश्वास गर्दैन। प्रिय, परमेश्वरले तपाईँ मेरो जीवनमा एन्काउन्टर दिनुहुन्छ, प्रभु बोल्नुहुन्छ। आज बिहान परमेश्वर बोल्नु भएछ, हामी त्यही वचन ल्याउँदैछु तपाईँलाई। हेर्नुहोस् है, परमेश्वर बोल्नुहुन्छ अनि बोलेको कुरालाई जब तपाईँले पालन गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको जीवनमा आशिष ल्याउँछ। तर बोलेको कुरालाई तपाईँले विश्वास गर्नु भएन भनेदेखि, पत्याउनु भएन भने तपाईँको जीवनमा चुप्प लाग्ने अवस्था पनि हुँदो रहेछ, होइन? त्यो आशिष बाँड्नै सक्दैन, कस्तो हुन्छ है, त्यो आशिष बाँड्नै नसकेको अब हेर्नुहोस् है। तर प्रभुलाई धन्यवाद होस्, पछिबाट उनले कुरालाई विश्वास गर्न सकेका छन्। म तपाईँलाई अर्को भाग पनि म पढिदिन मन परेको छ।
लुकाको यही 1 अध्यायको 57देखि, अब एलिसिबाको सुत्केरी हुने बेला भयो, पुरा भयो, अब तिनले छोरो जन्माइन्। अब परमप्रभुले तिनीमाथि उहाँको ठुलो अनुग्रह देखाउनु भयो भन्ने सुनेर तिनका छिमेकीहरू र नातेदारहरू तिनीसित रमाए। अनि आठौँ दिनमा तिनीहरू बालकलाई खतना गर्न आए र तिनको नाउँ पनि तिनका बाबु जकरियाको जस्तै राख्नै लागेका थिए। हेर्नुहोस् न है, अब खतना ज्युजहरूले उनीहरूले खतना गर्छ होइन, सर्कमसाइज गर्छ। अनि त्यो खतना गर्नु आउँदाखेरि चाहिँ उनीहरूले जकरियासँग मिल्दो कस्तो नाम सोचेको थियो होला, मैले यसो विचार गर्दै थिएँ, त्यो नाम उनीहरूले राख्नु आँटेको थियो अरे। हेर्नुहोस् है, र त्यति बेला चाहिँ यहाँनिर 60 भन्छ, तर तिनकी आमाले भनिन्, होइन, तर त्यो त यूहन्ना कहलाइनेछ। यो भाग चाहिँ मैले कहिले पनि विचार गरेको थिइनँ। उसको आमालाई पनि थाहा थिएछ कि उसको नाम चाहिँ यूहन्ना हुनुपर्छ भनेर। तर एलिसिबाले त गब्रिएल स्वर्गदूतसँग त उसको जम्का भेट भएको थिएन नि। निश्चय उसको हस्बेन्डले बोल्नु त सकेन, लेखेर बतायो कि जस्तो पनि लाग्यो मलाई है, सायद लेखेर बताउनु भएको थियो कि है, किनभने पार्टीमा आएको छ भनेपछि त्यति बेला दिनसम्म चाहिँ उसले लेख्दै बुझाउँदै थियो कि है, लेख्दै होइन। पहिला पहिलाको जमाना हामीलाई थाहा छ नि होइन, आफ्नो कुराहरू भन्दा हामी चिठी लेख्थ्यौँ नि है होइन। साथी चिठीमा मेरो फुपू दार्जिलिङमा हुनुहुन्थ्यो, अनि दार्जिलिङमा मलाई मेरो फुपूको साह्रो याद आयो। अनि घरको बिरालोको कुराहरू, कुकुरको कुराहरू है, सबै कुरा मैले चिठीमा लेखेर मैले फुपूलाई पठाइदिएँ। उनीहरूलाई रमाइलो भयो अरे त्यो चिठी पढ्दाखेरि। अब त्यति बेलाको जमाना कस्तो थियो, मोबाइलै थिएन, फोनै थिएन। अनि पछिबाट एकजना दिदीले फेरि चिठी पठाउनु भयो, अब के भयो होला भइरहेको थियो मलाई चाहिँ, अब के भन्यो होला। फेरि चिठी आयो दार्जिलिङबाट, हेर्नुहोस् है। अनि त्यो चिठीबाट चाहिँ चाल पाएँ। त्यति बेला चाहिँ मलाई खुब याद आउँछ, त्यो चिठी लेख्ने समयहरूमा चाहिँ तपाईँ मेरो कल्पनामा चाहिँ डेभलप भयो। हामी धेरैचोटि क्रिएटिभ सोच्ने भयौँ होइन, किन कल्पना गर्थ्यौँ नि त हामी धेरै, अहिले त गर्नै पर्दैन, भिडियो कल यस्तो अनुहारै आउँछ अब। हेर्नुहोस् है, त्यति बेला राम्रो कुराहरू पनि थियो जस्तो लाग्छ मलाई नि। धेरैवटा कुराहरूमा तपाईँको फ्याकल्टिजहरू, तपाईँको यो मेन्टल फ्याकल्टिजहरूलाई तपाईँले युज गर्न सक्नुहुन्थ्यो है। त जे होस्, यहाँनिर उसले यहाँनिर कसरी भन्छ कि तिनका आमाले भनिन्, होइन, तर त्यो त यूहन्ना कहलाइनेछ। अब तिनीहरूले तिनलाई भने, तिम्रो नातेदारमा यस्तो नाउँ भएको कोही छैन। तब तिनीहरूले तिनका बाबुलाई तिमीले यसको नाउँ के राख्ने इच्छा गर्दछौ भनी इसारा गरे। के राख्ने इसारा गरे। अब एउटा लेख्ने पाटी मगाएर उनले तिनको नाउँ यूहन्ना हो भनेर लेखिदिए। अब तिनीहरू सबै छक्कै परे होइन। उसको आमालाई पनि यूहन्ना भन्दैछ, बाउले पनि यूहन्ना भन्दैछ, हेर्नुहोस् है। र तिनको मुख र जिब्रो झट्टै खोलियो र तिनले परमेश्वरको प्रशंसा गरेर बोले। हेर्नुहोस् है, कस्तो अचम्म। यो यूहन्ना बप्तिस्मा दिनेको जन्म सबको समयमा उसको बाबुले कस्तो है एउटा एक्सपिरियन्स गरेको हेर्नुहोस् न, बोल्नै नहुने जस्तो अवस्था भयो। तर परमेश्वरले फेरि जब उसले ठिक कुरा बोल्यो, यूहन्ना हो भनेर भन्दाखेरि चाहिँ उसको फेरि जिब्रो खोलियो। साधारण मान्छे होइन रहेछ मान्छे है, मामुली मान्छे होइन रहेछ। यो मान्छेको बारेमा अझै तपाईँले हेर्नुभयो भने बाइबलमा यही लुकामै तपाईँले जानुभयो भने, मैले यो भाग पनि पढिदिनुपर्छ तपाईँलाई होइन। तपाईँले यो लुकाको 1 अध्याय त्यसको 41 पद। अब यसो भयो, जब एलिसिबाले मरियमको सलाम सुनिन् तब तिनको गर्भको बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिन्। अब चर्को स्वरले कराएर भनिन्, तिमी स्त्रीहरूमा धन्य हो र तिम्रो गर्भको फल धन्यको हुनुहुन्छ। अब यो मलाई कसरी हुन आयो कि मेरा प्रभुका आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो सलाम मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तपाईँले याद गर्नु भने एलिसिबा अनि मरियमको भेटघाट छ, तर तपाईँले एउटा कुरा बिर्सिनु हुँदैन, यहाँ जोन the Baptist र यीशु प्रभुको भेटघाट हो खासमा। तर उनीहरूको फिजिकल फर्म्समा भनौँ, 6 महिना जोन the Baptist अगाडि थियो, प्रभु यीशु ख्रिस्टको भर्खरै मात्र सुरुवात थियो त्यहाँनिर, तर पनि उनीहरू अस्तित्वमा थिए। आमेन। अचम्म लाग्छ मलाई नि। अनि यहाँनिर चाहिँ प्रभु यीशु अनि जोन the ब्याप्टिस्टको पनि वास्तवमा चाहिँ भेट भएको हो खासमा। अनि उसले बालक चाहिँ उफ्रेकोले चाल पायो, चाल पाए। हेर्नुहोस् है, अनि प्रभुको आनन्दले भरियो। आनन्दले मात्र होइन, एउटा यस्तो वचन बोल्यो, प्रोफेटिक प्रकारले बोल्यो उसले, अगमबानीय वचन उसले बोल्न सक्यो। हेर्नुहोस् है, आज यूहन्ना बप्तिस्मा दिने यस्तो व्यक्ति थियो जो चाहिँ गर्भमा नै पवित्र आत्माले भरिएको थियो। चाहिँ परमेश्वरको आत्मा चाहिँ उसको जीवनमा गर्भमा नै पवित्र आत्माले भर्नुभएको थियो। अब म तपाईँलाई अझै अगाडि लान्छु मर्कुसमा। अनि जम्मै यहूदिया देश र यरूशलेमका बासिन्दाहरू तिनी कहाँ निस्के आए र तिनीहरूले आफ्ना आफ्ना पाप स्वीकार गरेर तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौँको लुगा र कम्मरमा छालाका पटुका बाँधेका थिए र सल्ल र वनमह खान्थे। हेर्नुहोस् न, कस्तो युनिक मान्छे है, हेर्नुहोस् न कस्तो युनिक छ है। नानीहरूलाई तपाईँले जोन the ब्याप्टिस्टको कथा भन्दाखेरि यो सोध्नुपर्छ तपाईँले, तिमीले यस्तो मान्छे कहिले थाहा छ तिमीहरूलाई भन्नुपर्छ क्या। इन्ट्रेस्टिङ छ हेर्नुहोस् है, त्यो कस्तो खालको हुन्छ, ऊँटको रौँको लुगा लाउने अरे। अब है, तपाईँले मेरो घरमा ऊँटको रौँको लुगा लगाएको, कम्मरमा छालाको पटुका बाँधेको है, सल्ल र वन मह खाने है, तिमीहरू गाउँमा नि मह छ भनेर आयो भने कस्तो हुन्छ होला है, यसो मैले सोचेको है। त्यस्तो मान्छे हामीले आयो भने त्यस्तो मान्छेकोबाट परमेश्वरको वचन ग्रहण गर्छौँ होला हामी? यसो सोच्नुहोस् न, एकदमै के भनौँ अचम्मको मान्छे है। एक प्रकारले भनौँ नै भनेदेखि उसले लुगा पनि अलिकति अड खालको लुगा लाउने मान्छे नि है, अड क्लोथ्स भन्न सक्छौँ होला। खानेकुरा पनि उसको स्ट्रेन्ज फुडहरू थियो एकदमै है। अनि उसले प्रचार गर्दाखेरि चाहिँ है यस्तो प्रचार गर्थ्यो कि सम्पूर्ण त्यो है त्यो जुडियाको यहुदियाका मानिसहरू चाहिँ उनीहरू आकर्षित हुन सक्यो। तपाईँले याद गर्नुहोस्, यूहन्ना बप्तिस्मा दिने बोल्दाखेरि चाहिँ मिठो बोल जस्तो लागेन मलाई। बाइबलमा हेर्दाखेरि नि ऊ बोल्दाखेरि चाहिँ अलिक छटपटी नै हुन्छ कि जस्तो लाग्छ मलाई, तर परमेश्वरको अभिषेकमा बोल्दथ्यो उसले, पवित्र आत्माको भरपुरीमा बोल्दथ्यो। मजा लागेको यीशु प्रभु बोल्दाखेरि चाहिँ उहाँको मुखबाट चाहिँ अनुग्रह सहितको वचन निस्कँदथ्यो भन्छ। तर जोन the Baptist बोल्दाखेरि चाहिँ एकदमै कडा, एकदमै कडा वचन है बाइबलको वचनमा बोलेको छ। म एक दुईवटा देखाउँछु ल तपाईँहरूलाई, एकदम कडा बोलेको छ। हेर्नुहोस् है, मत्तीको 3 अध्याय त्यसको 3 देखि म पढ्दैछु। किनभने यी उही हुन् जसका विषयमा यशायाह अगमवक्ताद्वारा यसो भनिएको छ, जङ्गलमा एकजना कराउनेको शब्द, परमप्रभुको बाटो तयार पार, उहाँका मार्गहरू सजाऊ। यूहन्नाको आफ्नो लाउने लुगा ऊँटको रौँको थियो र तिनको कम्मरमा छालाको पटुका थियो र तिनको खानेकुरो सल्ल र वनमह थियो। तब यरूशलेम र सबै यहूदिया र यर्दनका वरिपरिका मुलुकका सबै मानिसहरू तिनी कहाँ गए र आफ्ना पापको साबित हुँदै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिए। तर तिनले फरिसी र सदुकीमध्ये धेरैजनालाई तिनका बप्तिस्मामा आइरहेको देखेर तिनीहरूलाई भने, ए सर्पका सन्तान हो, आउन लागेका क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? होइन, ब्रुड्स अफ भाइपर भन्यो भने कस्तो हुन्छ होला अब तपाईँलाई, होइन? ए सर्पका सन्तान हो भन्यो भने कस्तो हुन्छ होला तपाईँलाई? एकदमै कडा बोल्ने नि उसले बोल्दाखेरि। हेर्नुहोस् है, फरिसी सदुकीहरू रिलिजियस लिडरहरू जब आउँदथे उसले एकदमै कडा शब्द बोल्दथ्यो। उसले भन्छ, ए सर्पको सन्तान। सर्प भनेपछि के भनेको? शैतान भनेको नि होइन, होइन? आउन लागेका क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? एकदमै कडा बोल्दछ उसले। औ अब्राहममा नै हाम्रा पिता हुनुहुन्छ भन्ने आपसमा विचार नगर, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले ढुङ्गाबाट अब्राहमको लागि सन्तान खडा गर्न सक्नुहुन्छ। कडा छ हेर्नुहोस् है, तिमीहरू अब्राहम हाम्रो पिता भनेर घमण्ड गरेको, परमेश्वरले चाहनु यो ढुङ्गाबाट पनि बनाइदिन्छ भन्दैछ अब है। हेर्नुहोस् है, कस्तो रिस उठ्यो होला त्यो रिलिजियस लिडरहरूलाई, र पनि अगमवक्ता हो भनेर चाहिँ एक्सेप्ट गर्यो। यस्तै कडा छ, अप्ठ्यारो छ, तर पनि ऊ चाहिँ प्रभुको अगमवक्ता हो, परमेश्वरको प्रफेट हो, प्रभुको वचन ल्याउने व्यक्ति हो। अनि यो प्रफेटिक गिफ्टिङमा भएको मान्छेहरू चाहिँ है, कोही कोही बेला हामी होसियार पनि हुनुपर्छ, कतिवटा अगमबानीका वचनहरूलाई हामीले जाँच्न पनि पर्छ। फेरि परमेश्वरले हामीलाई बिरियाको मण्डलीबाट हामीलाई सिकाउनुहुन्छ, तपाईँलाई मलाई जब कसैले अगमबानीका वचनहरू दिन्छन् भने तपाईँले मैले जाँच्न पर्छ। आमेन, जाँच्न पर्छ।
होइन, हामीले याद गर्नुपर्ने। तर मैले धेरै प्रफेटहरू, अगम वक्ताहरू चाहिँ अलिकति अनयुजुअल, अलिकति के भनौँ, नर्मल जस्तो नलाग्ने जस्तो पनि हुन्छ कोही कोही बेला नि। उनीहरूलाई म देख्छु, उनीहरू अलिकति अनौठो मान्छेहरू हुन्छ क्या त, नर्मल मान्छेभन्दा अलिकति अनौठो। बब जोन्स भन्ने एउटा प्रभुको दास हुनुहुन्थ्यो। गरम महिनामा पनि एकदमै मोटो कोट बोकेर, कोट लगाएर हिँडेको अरे क्या त। अनि सबैजना भने कस्तो मान्छे हो अब है, कस्तो गरम छ, ऊ चाहिँ कोट लगाएर हिँडिरहेको छ है। अनि अलिकति अनौठो मान्छेहरू क्या, उनीहरूको लुगा लगाइहरू पनि अलिकति बेग्लै खालको। एक प्रकारले हेर्दाखेरि चाहिँ उनीहरूले अब सबै अगमवक्ता त्यस्तो हुन्छ भनेको होइन है, फेरि तपाईँले मलाई उल्टा नबुझ्नुहोस् है। तर कति अगमवक्ताहरू चाहिँ आफ्नो लुगाफाटामा त्यति ध्यान नदिएको जस्तो क्या, बुझ्नुभयो? त्यो कुराहरूमा त्यति होइन कि खालि प्रभुले चाहिँ मलाई के अब भन्दैछ त्यो चाहिँ मैले बोल्नुपर्छ भनेको जस्तो नि, त्यो चिज त्यसमै बसिराखेको जस्तो पनि लाग्छ कति। र तपाईँले मैले होसियार पनि हुनुपर्छ। न्यू टेस्टामेन्टमा आउँदाखेरि चाहिँ हामीसँग यूहन्ना बप्तिस्मा भन्दा पनि महान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि यो कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन प्रिय। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हामीले एउटा ग्रेटेस्ट मोडल तपाईँ मेरो जीवनमा दिनुभएको छ। अनि त्यो कुरालाई चाहिँ हामीले सधैँ याद गर्नुपर्छ। अब येशू प्रभु आफैले पनि यूहन्ना बप्तिस्माको दिनेको बारेमा भन्नुभएको रहेछ। मत्तीको 11 अध्यायमा जाउँ। मत्तीको 11 अध्याय है, त्यहाँनिर हामी गयौँ भने यहाँ प्रभुको वचनले हामीलाई बताएको छ। मत्ती 11 अध्यायको 11 देखि, म तिमीहरूलाई साँच्चै भन्दछु, मानिसमध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही उठेको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले भन्नुभएको बप्तिस्मा दिने यूहन्ना भन्दा चाहिँ कोही पनि ऊ जतिको ठुलो चाहिँ कोही छैन भनेको नि प्रभुले, होइन? उचालिएको छ, परमेश्वरले धेरै सम्मान गरेको व्यक्ति, इज्जत गरेको व्यक्ति, अनि यिनीभन्दा होइन ठुलो चाहिँ होइन अरू कोही पनि छैन। तर भन्छ, तर परमेश्वरको राज्यमा चाहिँ, प्रभुको किङडममा चाहिँ जो सानो छ है यिनीभन्दा पनि ठुलो हो अरे। नम्रता भन्ने चाहिँ कति शक्तिशाली कुरा रहेछ प्रिय। तपाईँ नि म जब नम्र हुन्छौँ, जब तपाईँ नि म हम्बल हुन्छौँ होइन, त्यति बेला चाहिँ त्यो अगमवक्ता एकदमै कडा बोल्ने मान्छे भन्दा पनि परमेश्वरले माथि बनाउनु हुँदो रहेछ। आमेन। जब हामी नम्र हुन्छौँ, कतिवटा कुराहरूमा हामी जब नम्र हुन्छौँ, परमेश्वरले त्यो कुराहरूभन्दा पनि माथि परमेश्वरले तपाईँ मलाई उचाल्नुहुन्छ। अब बप्तिस्मा यूहन्नाका दिनदेखि यसो अहिलेसम्म स्वर्गको राज्यमा बलजफत हुँदैछ र बलजफत गर्ने मानिसहरूले जबरजस्तसँग खोज्दछन्। किङडमको एउटा पर्सपेक्टिभ, परमेश्वरको राज्यमा चाहिँ कसरी एउटा लडन्त छ। अनि धेरैचोटि यो हामी प्रार्थनामा पनि गर्ने गर्छौँ है, हाम्रो प्रेयरमा पनि एउटा रेस्लिङ छ, लडन्त छ भन्ने कुरा गर्छौँ। तर यहाँनिर प्रभुको वचनले चाहिँ हामीलाई के बताउँदैछ भने बप्तिस्मा दिने यूहन्नाको दिनदेखि होइन यसो चाहिँ अहिलेसम्म स्वर्गको राज्यमा चाहिँ बलजफ्ती हुँदैछ। एक प्रकारले गर्दा चाहिँ त्यहाँ चाहिँ एउटा लडन्त छ, एउटा लडन्त छ, एउटा लडाइँ छ भन्ने कुरा चाहिँ यहाँ बताइरहेको छ। किनकि सबै अगमवक्ताहरू र व्यवस्थाले यूहन्नासम्म अगमबानी गरेका छन्, औ तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनै हुन्। यति साह्रो भन्थ्यो प्रभुले। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले यूहन्ना बप्तिस्मा दिनलाई एकदमै इज्जत गरेको होइन, सम्मान गरेको। डिक रुबेन भन्ने एउटा प्रभुको दास हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ ज्युज हो, रबाई हो, तर पछिबाट प्रभुको लागि उहाँले आफ्नो सेवकाईमा धेरै धेरै रिभाइभल्सहरूमा उहाँले वचनको सेवकाई गर्नु, विशेष पेन्साकोला रिभाइभलमा चाहिँ डिक रुबेन धेरै वचन सेवकाई गर्नुभयो है। अनि उहाँले चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ यहूदा कुलको हुनुहुन्छ नि प्रभु यीशु। हेर्नुहोस् है, पुरानो नियममा तपाईँले हेर्नु भनेदेखि चाहिँ पुजारीहरू सबै लेवी कुलको हुन्थ्यो, हारुन पनि लेवी कुलको हो नि होइन, सबै लेवी कुलकोहरू मात्रै पुजारी हुन्थ्यो। तर यूहन्ना बप्तिस्मा दिने चाहिँ लेवी कुलको थियो, तर उसको बुलाहट चाहिँ अगमवक्ताको थियो। अचम्म है, एकदमै कन्ट्रास्ट नि। ऊ चाहिँ लेवी कुलको व्यक्ति हो, तर ऊ चाहिँ प्रफेट, एउटा अगमबानी, परमेश्वरको अग्रदूत, परमेश्वरको वचन ल्याउने व्यक्ति है, यस्तो व्यक्ति थियो। अनि डिक रुबेन प्रभुको दासले चाहिँ के भन्नुहुन्छ भने जब प्रभु येशू ख्रीष्टले यूहन्ना बप्तिस्मा दिनेबाट पानीको बप्तिस्मा लिनुभयो, तपाईँले आफ्नो समयमा मत्तीको 3 अध्यायलाई तपाईँले राम्रो पढ्नुहोस्, त्यहाँनिर कसरी यीशु ख्रीष्टले यूहन्ना बप्तिस्मा दिनेबाट पानीको बप्तिस्मा लिनुभएको कुरा छ। अनि उसले त भन्दछ होइन, तपाईँबाट पो मैले बप्तिस्मा लिनुपर्छ त, मैले कसरी तपाईँले मबाट लिनुहुन्छ भन्दा हामीले यसरी नै परमेश्वरको धार्मिकतालाई पुरा गर्नुपर्छ भनेर भनेपछि चाहिँ कसरी चाहिँ यूहन्ना बप्तिस्मा दिनेबाट चाहिँ प्रभु यीशु ख्रीष्टले पानीको बप्तिस्मा लिनुभयो। अनि डिक रुबेन प्रभुको दासले चाहिँ के भन्नुहुन्छ भने जुन दिन प्रभु येशू ख्रीष्टले यूहन्ना बप्तिस्मा दिनेबाट त्यो पानीको बप्तिस्मा लिँदै हुनुहुन्थ्यो नि, हेर्नुहोस् है, त्यो लिँदै गर्दाखेरि चाहिँ पुजारीको पुरानो नियमको ओल्ड टेस्टामेन्टको पुजारीको जुन चाहिँ पद थियो नि, त्यो चाहिँ अफिसियली ट्रान्जिसन चाहिँ यीशु प्रभुमा हुँदै थियो अरे। आमेन। राम्रो बुझ्नुहोस् है, येशू प्रभु चाहिँ यहूदा कुलको थियो अनि यहूदा कुलको व्यक्ति चाहिँ पुजारी हुँदैन थियो। पुरानो नियमलाई, नयाँ नियमको कुरा गरेको होइन, पुरानो नियमलाई हेर्दाखेरि। तर अब ट्रान्जिसन त हुनु पऱ्यो नि। यूहन्ना बप्तिस्मा दिने चाहिँ ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टको बिचको भाग जस्तो व्यक्ति थियो। अनि उसले चाहिँ ट्रान्जिसन गर्ने व्यक्ति थियो ऊ चाहिँ, होइन, केही कुरालाई ट्रान्जिसन गर्ने, एउटा ठाउँदेखि अर्को ठाउँमा लैजाने व्यक्ति जस्तो। अनि वास्तवमा त्यति बेलाको समयमा इजरायलमा प्रधान पुजारी चाहिँ वास्तवमा यूहन्ना बप्तिस्मा दिने हो अरे। खासमा चाहिँ आत्मिकी प्रकारले हुन त त्यति बेलाको मन्दिरभित्र प्रधान पुजारी थियो, हन्ना कैफास भन्नेहरू थियो, उनीहरू प्रधान पुजारीहरू थियो, हेर्नुहोस् एपोइन्ट भएको थियो। तर स्पिरिचुअली हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ यूहन्ना बप्तिस्मा दिने नै उसको बाउदेखि, किनभने त्यतिखेर त उनीहरूको त बाउहरूदेखि आउँथ्यो नि त, जेनेरेसनल हुन्थ्यो नि त। अब यीशु ख्रीष्टमा पो तपाईँ नि म हामी हरेकलाई प्रभुले पुजारी बनाउनु भएको छ, आमेन। तर ओल्ड टेस्टामेन्ट त त्यस्तो थिएन नि, ओल्ड टेस्टामेन्ट त लेबीकै कुलबाट आउनुपर्ने नि, तर यीशु ख्रीष्टले त व्यवस्था पुरा गर्नुपर्ने थियो नि त, आमेन, व्यवस्था पुरा गर्नुपर्ने थियो नि त। त्यसले गर्दा चाहिँ डिक रुबेनले चाहिँ भन्नुहुन्छ त्यो दिन जब उहाँ यूहन्ना बप्तिस्मा दिनेबाट उहाँले पानीको बप्तिस्मा लिनुभयो, त्यति बेला चाहिँ उहाँले पुजारीको पदलाई पनि लिनुभयो अरे। त्यसै कारण हिब्रूको वचनअनुसार चाहिँ तपाईँले भन्नु सक्नु होइन, मल्कीसदेकको दर्जा बमोजिम यीशु ख्रीष्ट चाहिँ प्रधान पुजारी हुनुहुन्छ, आमेन। अब यसको अन्त गहिरो कुराहरूलाई यतिकै छोडौँ है। अब खासमा हामी यूहन्ना बप्तिस्मा तपाईँलाई म अलिकति स्पार्क मात्रै गर्दैछु, तपाईँ आफै खोज्नुहोस्, गहिरो गहिरो कुराहरू तपाईँ अझै पाउन सक्नुहुन्छ। हेर्नुहोस् है, अब तिनीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनै हुन्। अचम्मको कुरा चाहिँ उसको जीवनमा चाहिँ एलियाको कुरा पनि यहाँ प्रभुले बताउनुहुन्छ। यसको लागि चाहिँ म मलाकीको एउटा वचन पढिदिँदैछु है ल। मलाकी तपाईँलाई थाहा छ, बाइबलमा सबैभन्दा लास्ट, पुरानो नियमको सबैभन्दा लास्ट बाइबलको किताब हो। अनि जहाँनिर चाहिँ यो एलिया अगमवक्ताको बारेमा बताइएको छ है। म तपाईँलाई त्यो भाग पढिदिँदैछु है, मत्तीको अगाडि तपाईँले पाउनुहुन्छ। मलाकी 4 अध्याय त्यसको 5 पद, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु, औ त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई सरापले नाश पार्नेछु। हेर्नुहोस् है, ओल्ड टेस्टामेन्टलाई तपाईँले हेर्नु भनेदेखि चाहिँ लास्ट वर्ड चाहिँ सरापबाट अन्त्याएको छ है, सधैँ याद गर्नुहोस्। नयाँ नियम तपाईँले हेर्नुभयो भने, तपाईँले बाइबलमा नयाँ नियमलाई राम्ररी हेर्नुभयो भनेदेखि चाहिँ प्रकाशित को 22 अध्यायको 21 पढ्दैछु, प्रभु येशूको अनुग्रह सबै पवित्र जनसँग रहोस्, आमेन। नयाँ नियम चाहिँ अनुग्रहबाट अन्त भएको छ जहिले पनि। ओल्ड टेस्टामेन्ट चाहिँ लास्ट वर्ड चाहिँ सरापबाट बन्द भएको छ भने न्यू टेस्टामेन्ट चाहिँ अनुग्रहबाट बन्द भएको छ है। अचम्म है, बाइबल पढ्दा पढ्दै पनि कस्तो आशिष हुन्छ नि। त जे होस्, यहाँनिर भन्छ कि एलियाको बारेमा बताएको छ, त्यो डरलाग्दो दिन आउनुभन्दा अगाडि यो चाहिँ येशू ख्रीष्टको आगमनको कुरा नै गरेको थियो। अनि कसरी चाहिँ यहाँनिर भन्दाखेरि चाहिँ आउनुपर्ने एलिया चाहिँ नै हो भनेर प्रभुले भन्नुहुन्छ। जसको सुन्ने कान छ त्यसले सुनोस्। अब यस पुस्ताको तुलनामा के सत्य गरौँ भनेर प्रभुले भन्नुहुन्छ होइन। अब म तपाईँलाई उनको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि बाइबलमा यूहन्ना 3:30 पद चाहिँ मलाई साह्रै मनपर्छ। अनि कतिचोटि मेरो जीवनको एउटा प्रेयर चाहिँ, मेरो लाइफको एउटा प्रेयर चाहिँ यूहन्ना 3:30 पनि हो है। जन 3:30 प्रेयर मलाई साह्रै मनपर्छ। अनि म प्राय प्रार्थनामा यो प्रार्थना गर्ने गर्छु। अनि मलाई साह्रो यसले मलाई सधैँ नम्रतातिर लान्छ मलाई यो प्रेयरले, जहिले पनि मलाई नम्रतातिर लान्छ। तर यो यूहन्ना 3:30 तपाईँ जानुभयो भने यो प्रेयर पाउनुहुन्छ। अनि यो प्रेयर चाहिँ फर्स्ट कहिले गरेको थियो भन्दा यूहन्ना बप्तिस्मा दिनेले गरेको थियो। हेर्नुहोस् है, उसले कस्तो खालको प्रार्थना गरेको छ हेर्नुहोस् त। यहाँनिर 30 पदमा उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ भन्नुभएको छ है। हेर्दाखेरि खर्रो मान्छे, एक प्रकारले हेर्दाखेरि एकदम कडा बोल्ने मान्छे, तर उनी भित्रको हृदय हेर्दा चाहिँ नम्र मान्छे रहेछ नि त है। उसले भन्छ कि यीशु चाहिँ बढ्नुपर्छ, उसलाई यीशुसँग कम्पिटिसन गर्नु छैन, तर यीशुको मार्ग बनाउनु छ उसलाई चाहिँ। हेर्नुहोस् है, कति राम्रो नि एउटा प्रभुका जनहरूबाट तपाईँ नि मैले सिक्न पर्ने। तपाईँ माथि भएका अगुवाहरूसँग तपाईँले त्यो खालको एटिच्युड राख्नुभयो भने तपाईँको जीवनमा कति उन्नति हुन्थ्यो होला नि, त्यस्तो लाग्छ मलाई क्या त। मैले धेरै व्यक्तिहरू देखेको छु जो चाहिँ आफ्नो पास्टरको अधीनमा बसेर सेवकाई गरेको धेरै धेरै व्यक्तिहरू देखेको छु। अनि पछिको दिनहरूमा उनीहरूको जीवनलाई परमेश्वरले कसरी उछाल्नु भयो होइन, इतिहास छ, धेरै धेरै व्यक्तिलाई प्रभुले उछाल्नु भयो होइन। अनि यहाँ यूहन्ना बप्तिस्मा दिनेले भन्छ उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ है। अङ्ग्रेजीमा चाहिँ he must increase I must decrease भनेको छ क्या। उहाँ चाहिँ बढ्नै पर्छ मेरो जीवनमा अनि म चाहिँ घट्नै पर्छ होइन। अनि यो चाहिँ यूहन्ना बप्तिस्मा दिनेको जीवनमा तपाईँले पाउनुहुन्छ। थुप्रै कुरा थियो, अब म छिटो छिटो भन्छु है। यूहन्ना बप्तिस्मा दिनेको जीवनको स्ट्रेन्थ, उसको ताकत चाहिँ के थियो, उसले के के कुरालाई हासिल गर्यो भनेर मैले यसो हेर्दाखेरि उसले परमेश्वर प्रभु येशू ख्रीष्टको आगमनको बारेमा उसले सूचना दियो, सन्देश दियो। कति दामी कुरा हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको बारेमा उहाँ आउँदै हुनुहुन्छ, उहाँ चाहिँ मभन्दा महान हुनुहुन्छ, म त तिमीलाई पानीले बप्तिस्मा दिन्छु तर उहाँले चाहिँ तिमीलाई पवित्र आत्मा अनि आगोले बप्तिस्मा दिनुहुन्छ भनेर उसले भन्दै थियो। कति दामी कुरा। उसले पहिलोचोटि पवित्र आत्मा अनि आगोको बप्तिस्मा भन्ने शब्द पहिलोचोटि उसले नै चलाए। हेर्नुहोस् है, अचम्म प्रकारले परमेश्वरले उसलाई प्रयोग गर्नुभयो। दोस्रो तपाईँले हेर्नुभयो भनेदेखि उसको प्रचारमा चाहिँ खास कुरा चाहिँ के थियो उसको प्रिचिङमा चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरको राज्य होइन, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। उसले प्राय भन्ने गर्थ्यो पश्चाताप गर किनभने परमेश्वरको राज्य चाहिँ नजिक आएको छ होइन, परमेश्वरको राज्य चाहिँ नजिक आएको छ। मतलब उसको प्रिचिङको खास थिम नै रिपेन्टेन्स थियो, पश्चाताप। अनि अघि हामीले हेऱ्यौँ कसरी यहुदियाबाट धेरै मान्छेहरूले आफ्नो पाप मोचनको बप्तिस्मा लिए, धेरै व्यक्तिहरूले पाप मोचनको। अनि पछि तपाईँ प्रेरितको भागमा तपाईँले जान्नुभयो भनेदेखि बप्तिस्माको कुरा गर्दै गर्दा प्रेरित 19तिर चाहिँ उनीहरूले यूहन्नाको बप्तिस्मा मात्रै थाहा थियो अरे उनीहरूलाई होइन। उनीहरूलाई यीशु ख्रीष्टमा पनि पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा लिनुपर्छ भनेर थाहै थिएन अरे उनीहरूलाई। हेर्नुहोस् है, भनेपछि यूहन्नाको मिनिस्ट्री कति साह्रो इफेक्टिभ थिएछ हेर्नुहोस् है, कति साह्रो प्रभावशाली थिएछ कि सहर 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 सहरमा मानिसहरूले त्यो पानीको बप्तिस्मा लिएको थिएछ। हेर्नुहोस् है, यतिसम्म प्रेरितको टाइममा पनि त्यो कुरा चाहिँ तपाईँले पाउनुहुन्छ है। एकदमै एक प्रकारले हेर्दाखेरि उसको मिनिस्ट्रीमा एकदमै परमेश्वरले आशिष दिएको है, उसको जीवनमा सफलताको कुराहरू हामी देख्न सक्दछौँ। उसले प्रचार गर्दा नै पश्चातापको प्रचार गर्दछ। ऊ चाहिँ के भन्नु, फियरलेस कन्फ्रन्टर भनेर एउटा प्रभुको दासले भन्नुभएको छ। एकदमै नडराइकन कन्फ्रन्ट गर्ने क्या त, डरै नमान्ने, यतिसम्म राजाको अगाडि पनि भनिदिने। अब तपाईँले यो मर्कुस 6 अध्यायको 14देखि तपाईँले हेर्नु भने राजालाई भनेको छ। अब सानो कुरा हो है, हेर्नुहोस् है, तपाईँले हाम्रो भारतको प्राइम मिनिस्टरको गल्ती देखाउन जान सक्नुहुन्छ, सोच्नुहोस् त। तर उसले त आफ्नो राजाको गल्ती देखाइदिएको छ। कस्तो मलाई अचम्म लाग्छ नि। मर्कुस 6:14देखि सायद हामीले हेऱ्यौँ भने त्यो पाउँछौँ होला। मर्कुस 6:14। अब हेरोद राजाले उहाँको कीर्ति सुने, किनकि उहाँको नाउँ प्रचलित भएको थियो। अब तिनले भने, बप्तिस्मा दिने यूहन्ना मरेकाबाट बिउँतेछ क्यार र यसै कारण यी शक्तिहरूले उसमा काम गर्दछन्। तर अरूहरूले भने यिनी त एलिया हुन्, र अरूहरूले भने यिनी त कुनै अगमवक्ता मध्येका एक अगमवक्ता हुन्। तर जब हेरोदले यो सुने तब तिनले भने, यूहन्ना जसको शिर मैले कटाएँ त्यही बिउँतेछ। किनभने हेरोद आफैले आफ्नो भाइ फिलिपकी पत्नी 17 पद, हेरोदियासको खातिर सिपाहीहरू पठाएर यूहन्नालाई पक्रेर तिनलाई झ्यालखानमा हालेका थिए, किनभने उनले तिनलाई विवाह गरेका थिए। हेर्नुहोस् है, तपाईँको भाइको पत्नीसँग विवाह गर्नु हुँदैन भनेको थियो उसले। यो ठिक छैन, होइन? तपाईँको भाइको पत्नीसँग तपाईँले त्यस प्रकारले बिहा गर्नु हुँदैन भनेर उसले भनेको थियो। हेर्नुहोस् है, अनि यो कुरा चाहिँ उसलाई रिस उठेर चाहिँ जेलखानमा चाहिँ हाल्यो, तर मार्नु चाहिँ सकेको थिएन। किन भन्नुहोस् त? किनभने 20 पदमा भन्छ, सायद 19देखि नै, हेरोदले सबै तिनीमाथि हेरोदियासले पनि तिनीमाथि इकराएका थिए, तिनलाई मार्न खोज्दथिन् तर सकेका थिएनन्। 20 पदमा, किनकि यूहन्नालाई धर्मात्मा र पवित्र मानिस भनी ठानेर हेरोद तिनीसित डराउँथे र तिनलाई जोगाएर राखेका थिए र तिनको वचन सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसीसित सुन्थे। हेर्नुहोस् है, हेरोदले वचन पनि सुन्थ्यो अरे, सुन्दाखेरि यति साह्रो उसलाई डर लाग्थ्यो रहेछ, विचलित हुन्थ्यो रहेछ, होइन? तर पनि खुसीसँग सुनिदिन्थ्यो अरे। जे भए पनि यो मान्छे प्रफेट नै हो, वक्तै हो, भन्नु त अब सिधै भन्छ हो, तर पनि सुन्छु भनेर चाहिँ ग्रहण गरिरहेको थिएछ। अनि जोगाउँदै थियो उसले, जोगाउँदै थियो, किन धार्मिक मान्छे, पवित्र मान्छे भनेर उसले जोगाइराखेको थियो। तर त्यस बादमा चाहिँ हामी अगाडि बढ्दै गयौँ भने, सायद म यो अगाडिको भागमा पढ्दै जान्छु। अब अनुकूल मौका त्यस बेला आयो जब हेरोदले आफ्नो जन्मोत्सवमा आफ्ना उच्च पदाधिकारीहरू, सेनापतिहरू र गलीलका मुख्य मुख्य मानिसहरूका निम्ति भोज दिए। अब जब हेरोदियासकी आफ्नै छोरी भित्र आएर नाची, तब त्यसले हेरोद र त्यहाँ साथमा भोजमा बस्ने सबैलाई खुसी पारे। र राजाले यस ठिटीलाई भने, तिमीलाई मन लागेको कुरो मसित माग र म तिमीलाई दिनेछु। अब तिनले शपथ खाएर त्यसलाई भने, जे तिमी मसित माग्छौ मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। अनि त्यसले बाहिर निस्केर आफ्नी आमालाई भनी, म के मागौँ? तिनले भनी, बप्तिस्मा दिने यूहन्नाको शिर। त्यो झट्टै आतुरीसित भित्र राजा कहाँ गएर यसो भनेर मागे, हजुरले अहिले मलाई बप्तिस्मा दिने यूहन्नाको शिर थालमा दिनुहोस् भन्ने म इच्छा गर्दछु। अब राजा अति दुखित भए, तर तिनले आफ्नो शपथ र साथमा भोजन बस्नेहरूको खातिर त्यसलाई इन्कार गर्न इच्छा गरेनन्। अनि राजा तुरुन्तै आफ्ना रक्षकका एकजना सिपाहीलाई पठाएर यूहन्नाको शिर ल्याउने हुकुम दिए। अब त्यसले झ्यालखानमा गएर तिनको शिर काट्यो र तिनको शिर थालमा ल्याएर ठिटीलाई दियो। अब ठिटीले त्यो त्यसलाई आमालाई दिए। अब तिनका चेलाहरूले जब यो कुरा सुने तब तिनीहरू आएर तिनको लास उठाएर चिहानमा लगेर राखे। हेर्नुहोस् है, उसले बोलेको कुराको के भन्नु, त्यसको नतिजाको लागि म तयार भएँ। हेर्नुहोस् है, म यसो विचार गर्छु, बाइबलमा त्यो लेखेको छैन, तर जेलखानमा जाँदाखेरि सायद हेरोदले उसलाई मौका दिएको थियो कि जस्तो पनि लाग्छ मलाई, होइन? तिमीले होइन अलिकति यो कुरालाई भनिदेऊ न, मिलाइदेऊ न भनेको जस्तो पनि लाग्छ मलाई। जेलखानमा मात्रै हालेको थियो, तर ऊ आफ्नो बोलेको कुरामा पक्का थियो, ऊ डराउँदै डराएन। हेर्नुहोस् है, यति साह्रो त्यसमा बस्यो। एकजना थियोलोजियनले यसो पनि भनेको छ, एउटा थियोलोजियनले भनेको है, उहाँले के भन्नुहुन्छ भनेदेखि यूहन्ना बप्तिस्मा दिनेले यो राजाको यो केस चाहिँ नभनेको अलिक बाँच्ने थियो नि भनेको छ, अलिक बाँच्ने थियो नि, मारिहाल्ने थिएन नि भन्दैछ। तर परमेश्वरको योजनै थियो, होइन? किनभने हरेक व्यक्तिको परमेश्वरलाई उसले कसरी महिमा दिन्छ, परमेश्वरले योजना बनाएकै कुरो हो। र जे होस्, उसको शिर काटिएको छ। अनि यो घटना सुनेपछि चाहिँ यूहन्नाको 14 अध्यायमा तपाईँ जानुभयो भने यीशु प्रभु दुखित हुनुभएको छ। मत्तीको 14 अध्यायमा तपाईँ जानुभयो भने, मत्तीको 14 अध्याय त्यसको 6 पददेखि, तर जब हेरोदको जन्मदिन आयो तब हेरोदियासकी छोरीले तिनीहरूका बीचमा नाचेर हेरोदलाई खुसी पारे। त्यसो हुँदा तिनले तैँले जे मागे पनि दिनेछु भनी प्रतिज्ञा गरे। तर आफ्नो आमाले सिकाइराखेको हुँदा त्यसले भन्यो, मलाई बप्तिस्मा दिने यूहन्नाको शिर यहीँ थालमा दिनुहोस्। अब राजा साह्रै दुखित भए, तर आफ्ना शपथ र भोजमा सँगै बस्नेहरूको कारण तिनले त्यो दिने हुकुम गरे। अब तिनले पठाएर जेलखानमा यूहन्नाको शिर काट्न लगाए। औ उनको शिर थालमा ल्याएर त्यस ठिटीलाई दियो। औ त्यसले त्यो आफ्नी आमा कहाँ ल्याए। अनि उनका चेलाहरू आएर लास लगेर गाडे।
र गएर यीशुलाई खबर दिए। 13 पद, अनि यो सुनेर येशू डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो र जब भिडले सुने तब सहरबाट पैदलै उहाँको पछि पछि लागे। हेर्नुहोस् है, जब यूहन्ना बप्तिस्मा दिनेको शिर काटियो भन्ने कुरा जब प्रभुले सुन्नुभयो, बोट लिएर उहाँ उजाड ठाउँतिर सुनसान ठाउँमा जानुभयो। बाइबलमा लेखिएको छैन, तर म यो विश्वास गर्छु यीशु रुनुभयो जस्तो लाग्छ मलाई। प्रभु निश्चय रुनुभयो होइन, किनभने उहाँको आफ्नो रिलेटिभ्स थियो, आफ्नो आफ्नो व्यक्ति, अनि जो चाहिँ फररनर थियो होइन, अनि जसबाट चाहिँ परमेश्वरको उद्घोषणा हुने थियो, तर उसको मृत्यु भयो त्यस प्रकारले। सो मैले विचार गर्दै थिएँ, अहिले धेरैवटा व्यक्तिहरूले चाहिँ यूहन्नाको शिर चाहिँ हामीसँग छ भन्नेहरू थुप्रै रहेछ। अहिले रोमको म्युजियममा पनि अहिले हामीसँग छ भन्नेहरू रहेछ है, अरू अरू व्यक्तिहरू पनि संसारमा रहेछ, खास यूहन्नाको शिर चाहिँ हामीसँग छ भन्नेहरू पनि रहेछ। अब त्यहाँ पनि नजाउँ हामी, तर यति नै याद गर्नुहोस्, प्रभुको लागि उसले आफ्नो परमेश्वरले दिएको वचन बोल्दाखेरि उनले त्यहाँसम्म पनि ऊ तयार हुन सक्यो। हेर्नुहोस् है, होइन, ऊ फियरलेस थियो। उसको जीवनशैली हेर्दाखेरि एकदमै अचम्मको जीवनशैली होइन, अनकम्प्रोमाइजिङ, कुनै सम्झौतै छैन, सम्झौतै गर्दैन उसले, अनकम्प्रोमाइजिङ, सम्झौतै छैन उसको लाइफमा। हेर्नुहोस् है, अनि आज तपाईँ नि मलाई पनि यूहन्नाको जीवनबाट प्रभुले भन्नुहुन्छ नो कम्प्रोमाइज। हेर्नुहोस् कस्तो कस्तो भयङ्कर मान्छे है। उसको जीवनबाट हामी के सिक्न सक्छौँ भनेदेखि चाहिँ, क्रिस्चियन लाइफमा चाहिँ हामीले कसैलाई पनि ग्यारेन्टी दिन सक्दैनौँ कि क्रिस्चियन जीवन चाहिँ सजिलो हुन्छ भनेर। हामी कसैलाई ग्यारेन्टी दिन सक्दैनौँ प्रिय। क्रिस्चियन जीवनमा दुःख पनि हुन्छ, भनाइ पनि हुन्छ। यतिसम्म तपाईँले यूहन्ना बप्तिस्मा दिने जेलमा पर्दाखेरि, म बाइबलको त्यो खण्ड जान चाहदिनँ, उसले आफ्ना चेलाहरूलाई खबर पठाउँछ अनि भन्छ आउने चाहिँ तपाईँ नै हुनुहुन्छ कि अर्कोलाई पर्ख्यौँ पनि भनेको छ। मान्छे बिचरा उसलाई पनि सेल्फ पिटी भएछ, उसलाई पनि माया लागेछ, प्रभु यीशु नै हो कि होइन हौ, प्रभु यीशु भए त मलाई जेलबाट निकाल्थ्यो नि भनेको जस्तो पनि भयो कि जस्तो मलाई लाग्छ। अनि होइन तपाईँ नै हो कि होइन हौ भनेर पठाएको छ। अनि प्रभुले चाहिँ अन्धाहरूले देख्छ, लङ्गडाले हिँड्छ, धन्य त्यो मानिस जसले ममा चित्त दुखाउँदैन भनेको छ। उसलाई पनि चित्त दुखेछ। त्यस्तो भयङ्कर प्रभुको अगमवक्ता चित्त दुख्दो रहेछ प्रिय। तपाईँलाई दुख्छ बेला बेला चित्त होइन भनेको जस्तो हुँदैन, चित्त दुख्छ प्रिय, दुख्छ नि, हामी सबैलाई दुख्छ नि प्रिय। उसलाई पनि दुखेको थियो, तर प्रभुको वचनले भन्छ धन्य त्यो मानिस जसले ममा चित्त दुखाउँदैन, येशूमा चित्त दुखाउँदैन। प्रिय, आज तपाईँ मैले कतिचोटि गरेको प्रार्थनाहरूको उत्तर तपाईँले मैले भनेको जस्तो प्रकारले नहोला कोही बेला होइन, कोही बेला हामीलाई गाह्रो परिस्थितिहरू होला, साह्रो पर्ला, त्यति बेला तपाईँले के भन्नुहुन्छ प्रार्थनामा गएर? खोइ त प्रभु यत्रो प्रार्थना गरेको खोइ त अन्त तपाईँले खोइ सुनेको हो कि नसुनेको हो प्रभु? हुन्छ तपाईँलाई कोही बेला गाह्रो हुन्छ नि, कोही बेला साह्रो पर्छ नि। यस्तो यो अगमवक्ता यस्तो कडा मान्छे, अनकम्प्रोमाइज फियरलेस मान्छे, तर उसलाई पनि चित्त दुख्यो, उसलाई पनि साह्रो पऱ्यो। तपाईँ मेरो जीवनमा पनि हुन्छ प्रिय, मान्छे हो हामी, ह्युमन बिङ हो हामी। जति नै प्रोफेटिक गिफ्टिङ र अगमबानी र के केमा गयो भने पनि अल्टिमेट त हामी मान्छे नै हो प्रिय। अनि बेस्ट चाहिँ यो हुन्छ जस्तो लाग्छ प्रिय, हामीले एकाअर्कालाई चित्त नदुखाउँ, एकाअर्कालाई यस्तो नभनौँ कि मैले यस्तो भन्दै कि क्या स्वाद आयो है, यस्तो खालको बानी छ भने चाहिँ छोड्नुहोस् है प्रिय, यो कुराहरू राम्रो होइन। किनभने तपाईँलाई त स्वाद आयो, तर कोही मान्छे त घाइते भयो नि त। अनि त्यो मान्छेलाई, त्यो घाइते भएको मान्छेलाई जाति हुनु कति समय लाग्छ होला है, होइन? तपाईँ त सेलिब्रेट गरिरहेको छ होला, तर एकजना मान्छे चाहिँ शोक मनाउँदैछ नि त फेरि, होइन? त्यसले गर्दा मलाई लाग्छ प्रभुलाई भन्नुहोस्, प्रभु मेरो मुखहरूलाई छोइदिनुहोस्, मैले बोल्दाखेरि तपाईँको वचन बोल्न सकौँ। यूहन्ना बप्तिस्मा दिनेले चाहिँ परमेश्वरको वचन बोलेको है। फेरि तपाईँले नसोच्नु ए यूहन्ना बप्तिस्मा दिनु कडाइ रहेछ त, अन्त पाछो बोल्दा हुँदो रहेछ नभन्नुहोस् है फेरि। उसले चाहिँ प्रभुको वचन बोल्थ्यो नि, परमेश्वरले भनेको कुरा बोल्थ्यो नि, त्यो बोल्दा चाहिँ ठिकै छ नि। तर तपाईँले एकअर्कासँग बातचित गर्दाखेरि चाहिँ येशू ख्रीष्टको क्यारेक्टरलाई लिनुहोस्। उहाँले बोल्दाखेरि चाहिँ अनुग्रहसहितको वचन निस्कन्दथ्यो अरे, अनि मानिसहरूको दुखेको भागहरू पनि निको हुन सक्दथे। मलाई त यस्तो मान्छे मनपर्छ, तपाईँलाई मनपर्छ जसले चाहिँ मलाई सजिलो बनाइदिन्छ। कुनै पनि सभामा जब जान्छु कोही पास्टरहरू हुन्छ त्यति सजिलो, कोही बेला ढिलो हुन्छ नि है, कोही बेला ढिलो हुन्छ नि, ढिलो जाँदाखेरि एकदम कसले भने तपाईँ तपाईँ यति 5 मिनट ढिलो भयो, तपाईँ 10 मिनट ढिलो भयो भन्छ नि, एकदम टाइम पङ्क्चुअल हुन्छ नि कोही मान्छे होइन। तर कोही मान्छे चाहिँ हुन्छ होइन, अब त्यो ठिकै होला अब पङ्क्चुअलिटी भनेको पनि। तर जब म त्यहाँ जान्छु कोही मान्छेले होइन ठिकै छ ठिकै छ बस्नुहोस् न, सुरु भइहालेको छैन मिटिङ, तपाईँ बस्नुहोस् न भनेर कस्तो कम्फोर्ट हुन्छ क्या, सजिलो क्या। कोही मान्छे कति सजिलो हुन्छ नि, उनीहरूले कस्तो कम्फोर्ट बनाइदिन्छ। अनि मलाई लाग्छ अबको समयहरूमा चाहिँ पवित्र आत्माको मिनिस्ट्रीमा तपाईँ म जिउँछौँ भने, पवित्र आत्मा तपाईँ मसँग हुनुहुन्छ भने उहाँ चाहिँ कम्फोर्टिङ स्पिरिट हुनुहुन्छ है। पवित्र आत्मा चाहिँ अरूलाई कम्फोर्ट गर्ने पवित्र आत्मा हुनुहुन्छ, अरूलाई सान्त्वना दिने पवित्र आत्मा हुनुहुन्छ है। अनि हामी चाहिँ न्यू टेस्टामेन्टको प्याटर्नमा छौँ अनि पवित्र आत्मा चाहिँ अहिले तपाईँ नि मसँग हिँडडुल गरिराख्नु भएको छ, तपाईँ नि मसँग हिँडिराख्नु भएको छ अनि येशूको महिमा गर्न तपाईँ नि मलाई उहाँले सिकाइराख्नु भएको छ। अब मेरो समय एकदम गएको छ, म यहाँदेखि बेसी कुरा गर्न चाहदिनँ। आज यूहन्नाको अरू पनि कुरा थियो, अब म बन्द गर्छु ल, लामो हुन्छ। त अब यो समय चाहिँ म तपाईँलाई भन्छु, तपाईँ कतिजना हुनुहुन्छ आफैलाई अनकम्प्रोमाइज, फियरलेस प्रभुको लागि जिउनुहुन्छ अनि म प्रभु तपाईँको लागि बाटो तयार पार्ने व्यक्ति हुन चाहन्छु। मेरो कारणले गर्दा प्रभु येशू तपाईँ मेरो गाउँमा तपाईँ जानुहुनेछ, मेरो कारणले गर्दा मेरो परिवारमा तपाईँ जानुहुनेछ, मेरो कारणले गर्दाखेरि मेरो सन्तानमा तपाईँ जानुहुनेछ। बाटो तयार पार्नेहरू चाहिँ तपाईँ हुनुहुन्छ। सायद आज तपाईँको सन्तानले प्रभुको बारेमा भन्दाखेरि त्यति इच्छा गरेको छैन होला, तपाईँ प्रार्थना गर्नुहोस्, प्रभुसँग प्रेयर गर्नुहोस्। बाटो तयार पार्ने काम प्रभुले तपाईँको जीवनमा गरिराख्नुहुन्छ। अनि तपाईँले भन्नुपर्छ, म त धेरै जान्दिनँ, तर हाम्रो प्रभु ज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको जस्तै परिस्थितिलाई नि, यो उजाड भएको अवस्थाहरूलाई पनि उहाँले तपाईँको जीवनमा नयाँपन ल्याउन सक्नुहुन्छ। सायद तपाईँको जीवनमा आजको दिन हुनसक्छ यो बप्तिस्मा, यूहन्ना बप्तिस्मा दिनेको वचन सुन्दै गर्दा तपाईँको जीवनमा पनि सायद प्रभुको आवाजको खाँचो छ। तपाईँले भन्नुहुन्छ होला, धेरै दिन भयो मैले प्रभुको आवाज नसुनेको, परमेश्वर मसँग बोल्नु भएको कुरा मेरो जीवनमा छैन, बाइबल पढ्छु तर म बुझिराखेको छुइनँ। वा तपाईँले भन्नुहुन्छ होला, मैले प्रभुको कुराहरू अरू कहाँ लानुपर्छ, परमेश्वरको सन्देश अरूलाई मैले पुर्याउनुपर्छ, म पनि फररनर्स हुन चाहन्छु, किनभने प्रभु आउँदै हुनुहुन्छ, येशू प्रभु आउँदै हुनुहुन्छ। अनि उहाँको त्यो एउटा उग्रदूत भएर उहाँको एउटा सन्देश लिएर चाहिँ म अगाडि बढ्न चाहन्छु। यो यस समय आउनुहोस्, हामी प्रार्थना गरौँ। अब चाहिँ म तपाईँलाई प्रेयरमा डोर्याउन चाहन्छु। तपाईँ जतिजना हुनुहुन्छ एकछिन हामी प्रार्थना गरौँ, म सकिहाल्छु। प्रार्थना गरौँ। हालेलुया, thank you Jesus. हालेलुया। आजको वचन सुन्दै गर्दा तपाईँलाई केही आशिष भयो भने एकछिन तपाईँ आफै प्रार्थना गर्नुहोस् अनि म आफै प्रार्थना गर्छु। हालेलुया, प्रभु धन्यवाद छ। आजको वचनबाट तपाईँ हामीसँग केही कुराहरू बोलिराख्नु भएको छ। प्रभु आज हामी तपाईँ कहाँ आउँदछौँ। परमेश्वर, तपाईँले यूहन्ना बप्तिस्मा दिनेको जीवनबाट हामीलाई केही कुराहरू सिकाउनु भएको छ। प्रभु हामी बेग्लै बेग्लै व्यक्तिहरू छौँ, कतिचोटि हामी कति अनौठो व्यक्तिहरू हुन्छ, हामीलाई स्वीकार गर्ने हृदय दिनुहोस् प्रभु। एकअर्कालाई हामी एक्सेप्ट गर्न सकौँ प्रभु। आज उहाँको जीवनमा हामी तपाईँ परमेश्वरलाई इज्जत दिएको अनि उहाँले भनेको कि प्रभु तपाईँ चाहिँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ। प्रभु आज हामी तपाईँको आउँछौँ। येशू प्रभु तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको त्यो फररनर्स प्रभु आज हामीलाई पनि बनाउनुहोस् प्रभु। तपाईँको वचन, अगमबानीको वचन, तपाईँको सन्देश लिएर हामी अगाडि जान सकौँ। धेरै मान्छेहरूले सान्त्वना पाएको छैन, धेरै मान्छेको जीवनमा प्रभु उजाड अवस्था छ, तर उनीहरूको उजाड अवस्थाको अवस्थामा प्रभु आज हामी पनि देखा पर्न सकौँ। उनीहरूको त्यो उजाड अवस्थाको समयहरूमा प्रभु यूहन्ना बप्तिस्मा दिने जस्तै हामी देखा पर्न सकौँ। तपाईँको सन्देश लिएर हामी देखा पर्न सकौँ, तपाईँको आवाज लिएर हामी देखा पर्न सकौँ। र मानिसको जीवनमा तपाईँको आशा, तपाईँको भरोसा, तपाईँको विश्वास लिएर हामी अगाडि बढ्न सकौँ। प्रभु अनुग्रह गर्नुहोस्। आजको वचन अनुसार हामी हरेकको हृदयमा पवित्र आत्मा तपाईँको नयाँ आगोले भरिदिनुहोस्। न्यू फायर ओ लर्ड, तपाईँको नयाँ आगोले भरिदिनुहोस्, तपाईँको त्यो वचनको आगोले भरिदिनुहोस् प्रभु, ताकि प्रभु म भन्नुपर्छ, मैले यो कुरा तपाईँको वचन मैले सुनाउनुपर्छ, मैले यो कुराहरू भन्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीभित्र एउटा जलन हालिदिनुहोस्।
प्रभु, हामीले भनेको कुराबाट सायद कोही बेला हामी मिसअन्डरस्टुड पनि होला। हामीले बोलेको कुराले गर्दा कोही मान्छेको जीवनमा सायद आशिष नभए जस्तो पनि होला। तर प्रभु, सत्य चाहिँ प्रेममा बोल्ने अनुग्रह हामीलाई दिनुहोस् प्रभु, कारण तपाईँ येशू ख्रीष्ट नै प्रेम हुनुहुन्छ। अनि प्रभु, तपाईँको प्रेममा सत्य बोल्ने मान्छेलाई हामीलाई बनाउनुहोस्, कारण तपाईँले वचनमा भन्नुभएको छ, सत्यले चाहिँ मान्छेलाई निर्बन्ध तुल्याउँछ, सत्यले चाहिँ मान्छेको जीवनमा छुटकारा ल्याउँछ। हे प्रभु, हामीलाई निर्बन्ध गर्नुहोस्, तपाईँको योजनालाई पुरा गर्नुहोस्, येशू ख्रीष्टको नाममा। आमेन।